म दिनाले सुरेश होइन, सुरेशको दाहिने हात समातिकन परमेश्वरलाई साक्षी राखेर।
ए, बेहुली बिनाको जन्ती।
भरे सबै बेहुली गयो भनेर।
रुन्छ नि फेरि हरू लास्टमा। जय मसीह। यहाँ ड्रेस राम्री भएको छ आज।
लिम्बुनी लोकन्दी।
लिम्बुनी लोकन्दी बसेको छ त, राम्रै देखिरहेछ आज चाहिँ।
आज मात्रै पो?
आज मात्रै हो नि फेरि। अँ, लिम्बुनी छैन सबैजना। त्यो लोकन्दी है, लोकन्दी आजको बिहाको लोकन्दी, हिजोको पनि लोकन्दी, आज पनि लोकन्दी हो। लुगा लाउने र घम्ता धेरै छ।
तर गीत चाहिँ याद गर्नु है, कुन बजिरहेछ कि।
आजको बेहुली सुन्दरी भइसके। दिना, यता हेर त एकचोटि।
अलिक पुस्न पनि त्यो।
खोइ, फुल दिएको? खोइ, फुल they. होइन है। आमा छोरी।
यो लाइट देखाउनु।
हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी, गर।
यसकारण मानिसहरूले
यसकारण मानिसहरूले
आफ्ना बाबुआमालाई छोडेर
आफ्नो बाबुआमालाई छोडेर
आफ्ना पतिसित मिलिरहन्छ।
आफ्नो पतिसँग मिलिरहन्छ।
र ती दुवै एउटै शरीर हुनेछन्।
र ती दुवै एउटै शरीर हुनेछन्। 32 पनि।
यो रहस्य त ठुलो छ।
यो रहस्य त ठुलो छ।
तर म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
तर म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। वचन प्रकाशको लागि हामी थोरै बेर प्रार्थना गर्छौँ ल।
धन्यवाद दिन्छु, किनकि तपाईँको ठुलो दया कृपाले गर्दा यो अनुग्रह मलाई पनि दिनुभयो, सारा मण्डली जगतलाई दिनुभयो। विशेष गरेर प्रभु, म क्षुद्रलाई जसरी प्रभु आज तपाईँले मलाई आफ्नो सन्तान हो, तपाईँले मलाई अनि प्रभु आज जो प्रभु जुन जोडाको जुन प्रकारले यो ल्याउनु भयो प्रभु, यसकारण प्रभुजी साँच्चै नै यो एउटा महत्त्वपूर्ण कुरो छ। साँच्चै नै तपाईँको त्यो रहस्यले र प्रभु त्यो यो एउटा प्रभु रहस्यभित्र रहेको यो एउटा व्यवहार छ, जसमा प्रभुजी तपाईँ हाम्रो माझमा एउटा साक्षी बनेर प्रभु तपाईँ रहनुभयो भएको छ। यसकारण प्रभुजी धन्यवाद दिन्छु यो तपाईँको आफ्नो योजनाको लागि। यसकारण प्रभु जसरी प्रभु जिउनु पर्ने छ, जसरी रहनु परेको छ प्रभुजी, हाम्रो आज यो जीवनमा, यो एउटा जीवनमा प्रभुजी, एउटा शारीरिक आत्मिक जीवनमा प्रभु आज मैले पनि धेरै, यसकारण प्रभुजी आज हामी जान्दैनौँ कसरी जिउनुपर्छ, के गर्नुपर्छ, कसरी चल्नुपर्छ। प्रभुजी, जुन प्रकारले प्रभु तपाईँको इच्छा चाहना छ, सोही अनुसार यसकारण प्रभु हामीलाई पक्रिरहनको लागि, त्यसमा निरन्तर लागिरहनको लागि तपाईँले हाम्रो जीवनमा आफै प्रभु काम गर्ने काम गरिदिनुहोस्। र प्रभु हामी तपाईँको त्यो आज त्यो स्वर्गीय सबै कुरो तपाईँको हातमा जिम्मा दिइहाल्दै बिन्तीलाई उद्धार गर्ने मुक्तिदाता ख्रीष्टको नाममा ढोक्राउँछु, स्वर्गीय पिता, सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
उनीहरूले पनि प्रार्थना गर्नुहोस्। दम्पति जीवनको सफलताको लागि प्रभुलाई प्रार्थना।
महान, अति नै महान विश्वासयोग्य परमेश्वर पिता, म दुर्बल, अति नै दुर्बल व्यक्ति तपाईँको चरणमा आउँछु। तपाईँको चरणमा आइकन तपाईँलाई पुकार्नुको लागि, तपाईँलाई माग्नुको लागि मेरा दुर्बलता, कमजोरता व्यक्तिहरू मानिलिँदछु प्रभु। आज जति पनि तपाईँले यो ठहराउनु भएको दिन, तपाईँले दिनुभएको दिन प्रभु, म तपाईँको चरणमा आउँछु। तपाईँको चरणमा आइकन पुकार्दछु। तपाईँले आज यो सुन्दर समय म दुर्बलको निम्ति तपाईँले दिनुभयो। अनि प्रभु, तपाईँले आज हामीलाई जुन एक गराउनु भएको छ प्रभु, हाम्रो कुराले केही कुरा पनि हुन नसकेको होस्। जुन कुरा तपाईँले आज गर्नुभएको छ, यो कुराहरूमा तपाईँ आफैले नै हामीलाई डोर्याउने काम गर्नुहोस्। तपाईँ आफैले नै हामीलाई सिकाउनु।
काम गर्नुहोस् भनिकन बिन्ती प्रार्थना छ। प्रभु, तपाईँ जान्नुहुन्छ, आज जति पनि प्रभु तपाईँले दिनुभएको समय, तपाईँले दिनुभएको दिनमा जति पनि प्रभु म फाल्दछु, आजको दिनसम्म तपाईँले सम्हालिकन हरेक कुरामा तपाईँ रहिकन तपाईँले सम्हाल्नुभयो। प्रभु, तपाईँ आफै रहिकन पुग्ने काम गर्नुहोस् भनिकन बिन्ती प्रार्थना छ। प्रभु, तपाईँको चरणमा आउँछु, तपाईँ हाम्रो बिचमा अवश्य हुनुहुन्छ, मलाई विश्वास छ। प्रभु, हरेक कुरा तपाईँले बुझ्ने काम गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै, अब रहेको सेवाकाईहरू तपाईँकै हातमा दिइहाल्दै, हरेक कुरामा तपाईँ रहनुहोस् भन्दै, मेरो प्रार्थनामा कति भुल गल्ती भए क्षमा माग्दै, छोटो बिन्ती माग्दै, पिता अनि परमेश्वरले सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
केटाको वर्णन गर्नुहोस् छोराको बिहाको लागि।
परमेश्वर, तपाईँ एक मात्र सत्य परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले यसरी नै प्रभुजी तपाईँले।
हे बाबु परमेश्वर, तपाईँको परिबन्धद्वारा साथ हामी यो पृथ्वी तल संसारमा हजुर तपाईँको आज्ञामा आफ्ना छोराछोरीलाई आफ्नै आज्ञामा डोर्याउनका निम्ति हे परमेश्वर बाबु, तपाईँका सामु हामीले जति पनि हजुरका
यो प्रतिज्ञा गरिरहेको छु कि आजदेखि दिनालाई यो प्रतिज्ञा गर्छु, दिना आजदेखि मेरो श्रीमती भनिकन
यो प्रतिज्ञा गरिरहेको छु कि आजदेखि राखिकन यो प्रतिज्ञा गर्दछु, दिना आजदेखि मेरो श्रीमती भनिकन करार गर्दछु, प्रतिज्ञा गर्दछु।
म करार गर्दछु, प्रतिज्ञा गर्दछु। आजदेखि उसो उनको दुःखमा सुखमा सुखी रहनेछु,
आजदेखि उसो उनको दुःखमा सुखमा सुखी रहनेछु,
उनलाई मेरो हृदयदेखि नै
उनलाई मेरो हृदयदेखि नै प्रेम गर्नेछु।
प्रेम गर्नेछु। यसकारण
यसकारण अब
अब हामी दुई मिलेर
हामी दुई मिलेर
परमेश्वरको नाउँको आदर महिमा गर्नेछौँ।
परमेश्वरको नाउँको आदर महिमा गर्नेछौँ।
हामीले गर्नुपर्ने मण्डलीप्रति, प्रभुको घरप्रति गर्नुपर्ने दायित्वहरू पुरा गर्नेछौँ भनिकन म प्रतिज्ञा गर्छु।
हामीले गर्ने मण्डलीप्रति, प्रभुको घरप्रति गर्नुपर्ने दायित्वहरू पुरा गर्नेछौँ भनिकन म प्रतिज्ञा गर्दछु।
आजदेखि उसो उनलाई म जबसम्म मृत्युले अलग गर्दैन यो संसारमा, तबसम्म म ऊबाट अलग हुनेवाला छुइनँ।
आजदेखि उसो उनलाई म जबसम्म मृत्युले अलग गर्दैन यो संसारमा, तबसम्म म ऊबाट अलग हुने छैन, उसलाई म छोड्ने छैन।
उसलाई म छोड्ने छुइनँ। जबसम्म यो प्राण रहँदछ, यो धरतीमा जबसम्म रहँदछु, तबसम्म चाहे उनी जुनसुकै परिस्थितिमा आओस्,
जबसम्म यो प्राण रहँदछ, यो धरतीमा जबसम्म रहँदछु तबसम्म, चाहे उनी जस्तोसुकै परिस्थितिमा आओस्, चाहे रोग बिमारमा,
चाहे रोग बिराममा, चाहे विभिन्न प्रकारका समस्यामा, तर पनि म उनलाई कहिले त्याग्दिनँ।
चाहे विभिन्न प्रकारको समस्यामा, तर पनि म उनलाई कहिले त्याग्दिनँ।
यो मेरो म करार गर्दछु।
यो म करार गर्दछु।
अब हामी दुईजनाले कमाएको दशांश भेटीहरू प्रभु घरमा ल्याउनेछौँ।
अब हामी दुईजनाले तपाईँको दशांश भेटीहरू प्रभुको घरमा ल्याउनेछु।
हामी दुईजना मिलेर परमेश्वरको सेवा भक्ति गर्नेछौँ, पारिवारिक सेवा सङ्गति गर्नेछौँ।
हामी दुईजना मिलेर परमेश्वरको सेवा भक्ति गर्नेछौँ, सेवा सङ्गति गर्नेछौँ।
यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
आजदेखि उसो परमेश्वर बाहेक अरू कुनै पनि हाम्रो
आजदेखि उसो परमेश्वर बाहेक अरू कुनै पनि हाम्रो कुनै पनि कुराले अलग गर्न नसकोस्।
कुनै पनि कुराले अलग गर्नु नसकोस्। परमेश्वरले नै हामीलाई आशिष दिनुहोस्।
परमेश्वरले नै हामीलाई आशिष दिनुहोस्।
हामी दुईजनाबाट
हामी दुईजनाबाट
उत्पत्ति 1:26-27 अनुसार
उत्पत्ति 1:26-27 अनुसार फल्दो फुल्दो हुँदै, वृद्धि हुँदै संसारमा
फल्दो फुल्दो हुँदै, वृद्धि हुँदै संसारमा हाम्रो सन्तानहरूले ढाक्न सकोस् भनिकन परमेश्वर अगाडि साक्षी गवाही दिँदै म यो करार पक्का गर्नेछु।
हाम्रो सन्तानहरूले ढाक्न सकोस् भनिकन परमेश्वरको अगाडि साक्षी गवाही दिँदै म यो करार पक्का गर्दछु।
बहिनी दिनाले भन्नुहोस् है। म दिनाले सुरेश होइन, सुरेशको दाहिने हात समातिकन
म दिनाले सुरेशको दाहिने हात समातिकन
परमेश्वरलाई साक्षी राखेर,
परमेश्वरलाई साक्षी राखेर,
मण्डलीलाई साक्षी राखेर,
मण्डलीलाई साक्षी राखेर,
समाजको अघि, परिवारको अघि, सबैलाई साक्षी राखेर आज सुरेश यो मेरो
समाजको अघि, परिवारको अघि, सबैलाई साक्षी राखेर आज सुरेश मेरो
पति भनिकन स्वीकार गर्दैछु।
पति भनिकन स्वीकार गर्दछु।
तपाईँले दिनुभएको यो पति जसलाई आदर गर्नेछु, इज्जत गर्नेछु।
तपाईँले दिनुभएको यो पति जसलाई आदर गर्नेछु, इज्जत गर्नेछु।
यसकारण अब यो प्रतिज्ञा गर्छु कि
यसकारण यो प्रतिज्ञा गर्छु कि
अब सुरेशको
अब सुरेशको
अधीनतामा रहेर
अधीनतामा रहेर
म जिउनेछु, उनको सहयोगी बनेर
म जिउनेछु, उनको सहयोगी बनेर
म संसारमा उनलाई साथ दिएर मण्डलीको साथमा, परिवारको साथमा, समाजको अगाडि एउटा असल गवाही बनेर
म संसारमा उनलाई साथ दिएर मण्डलीको साथमा, परिवारको साथमा, समाजको अगाडि एउटा असल गवाही बनेर हामी जिउनेछौँ भनिकन
हामी जिउनेछौँ भनिकन म यो प्रतिज्ञा गर्छु। रोग बिरामी चाहे जस्तो सुकै परिस्थिति आओस्,
रोग बिराममा चाहे जस्तो सुकै परिस्थिति आओस्, तर पनि म उनलाई साथ दिएर सामना गर्दै रहनेछु।
तर पनि म उनलाई साथ दिएर सामना गर्दै रहनेछु। म अन्यथा प्रार्थना गर्छौँ। हाम्रा प्रेम विश्वासयोग्य एकमात्र जीवित सत्य अनुग्रहकारी दयालुता परमेश्वर,
मेरो थोरै पर्छ।
तपाईँ स्वर्ग पृथ्वीको मालिक, सारा सृष्टिको मालिक, हामी धन्यवाद मान्दछौँ। आज भाइ सुरेश अनि बहिनी टिना बिचमा हिजोको दिनसम्म को थिए, कहाँ थिए, यिनीहरू एकले अर्कोलाई जान्दैन थियो अनि बुझ्दैन पनि थियो, एक अर्कोको सरोकारको विषय पनि थिएन।
हुन्छ अब त
तर आज तपाईँले यहाँलाई हाडको हाड, मासुको मासु, करमको करम तपाईँले जुटाउनु भयो। यसरीकन यहाँलाई